मानबहादुर श्रेष्ठ गर्दै
र अहिले स्कोर नवज्योति युवा क्लब कोखे बीच हुन गइरहेको छ। उक्त खेल सञ्चालन गर्नको निमित्त पहिलो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री गोपाल थापा र दोस्रो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री अनिल राणा।
यति बेला हामी वालिङबाट यो लाइभ प्रसारण गरिरहेका छौँ।
र हामी
जर्सीमा देख्दैछौँ। अब हामी समयको अभावले गर्दा बाध्य भयौँ, किनकि भोलि हाम्रो समापन कार्यक्रमको दिन हुँदा अझै पनि हाम्रो महिला र पुरुष गरी छवटा म्याच अझै पनि बाँकी रहेको हुँदा हामी
नम्बर 2 Sujan Chokhar, jersey number 4 Manbahadur Shrestha, jersey number 6 Dhanbahadur Bhatta, jersey number 7 Saroj Gurung, jersey number 9 Kamal Bik र जर्सी नम्बर 10 गोरे गुरुङ लिब्रो र टिम कोचमा हुनुहुन्छ गोरे गुरुङ। एकतर्फ हुनुहुन्छ वालिङ भलिबल क्लबका खेलाडी साथीहरू र परिचय यस प्रकार छ। Jersey number 3 Himal Rinjali Magar, jersey number 4 Jeevan Sunar, jersey number 6 Bhishma Gurung team captain, jersey number 7 Bhote Gurung, jersey number 9 Arjun Gurung, jersey number 11 Nabin Malla र जर्सी नम्बर 12 ईश्वर गुरुङ लिब्रो र टिम कोचमा हुनुहुन्छ चित्रजन गुरुङ।
र टिम कोच र खेलाडी, असिस्टेन्ट कोच बाहेक अरू दर्शक महानुभावहरू त्यस तर्फबाट आफ्नै स्थानमा बसिदिनु होला।
नम्बर रहेको छ 1-0 वालिङ भलिबल।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई स्कोर रहेको छ 1 बराबर। पुनः स्कोर कोखेलाई स्कोर रहेको छ 2-1। र स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 2 बराबर।
दिदी भट्ट, पुनः दिदी भट्ट।
र स्कोर पुनः वालिङ भलिबललाई र स्कोर रहेको छ 4-2। र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 3-4।
र पुनः स्कोर कोखेलाई स्कोर रहेको छ 4 बराबर।
यति बेला नम्बर रहेछ 4 बराबर।
र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 5 बराबर। र पुनः स्कोर कोखेलाई र स्कोर रहेको छ 6-5। र पुनः स्कोर कोखेलाई नै स्कोर रहेको छ 7-5। र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 6-7।
डिबी भट्ट निकै राम्रो स्पाइक, बल उठ्न सकेन। हामी छौँ वालिङ नगरपालिकामा र वालिङ भलिबल क्लबले आयोजना गरेको
स्कोर कोखेलाई र स्कोर रहेको छ 8-6।
यो पहिलो सेमिफाइनल खेल वालिङ भलिबल क्लब र नवज्योति क्लबका बिचमा अहिले खेल चलिरहेको छ। र सुजन चोखाल खाली ठाउँ भर्दै यति बेला
र पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई नै र स्कोर रहेको छ 9।
निकै राम्रो डिफेन्स र बल कट्यो, फाइदा यति बेला।
पुनः स्कोर कोखेलाई नै र स्कोर रहेको छ 10-6। यो पहिलो सेटको पहिलो टाइम आउट वालिङ भलिबल क्लबबाट। र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 7-10। र स्कोर वालिङ भलिबललाई नै स्कोर रहेको छ 9-10।
निकै राम्रो स्पाइक जीवन सुनार,
पुनः स्कोर वालिङ भलिबललाई नै र स्कोर रहेको छ 10 बराबर।
मानबहादुर श्रेष्ठ स्पाइक गर्दै
र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 11-10। र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 11 बराबर। र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 12-11।
र स्कोर पुनः नवज्योति युवा क्लब कोखेलाई नै स्कोर रहेको छ 13-11।
अहिले क्वार्टर सेमी फाइनल गेम भइरहेको।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 12-13। र पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 13 बराबर। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 14-13। र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल वालिङ भलिबल, स्कोर रहेको छ 14 बराबर।
यति बेला नम्बर रहेको छ 14 बराबर।
र पुनः स्कोर वालिङ भलिबललाई नै स्कोर रहेको छ 15-14। पुनः स्कोर वालिङ भलिबललाई नै स्कोर रहेको छ 16-14। र यो पहिलो सेटको पहिलो टाइम आउट नवज्योति युवा क्लब कोखेबाट।
यति बेला नम्बर रहेको छ 16-14।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई स्कोर रहेको छ 15-16।
निकै राम्रो स्पाइक लगातार डिबी भट्ट।
र पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई नै र स्कोर रहेको छ 16 बराबर।
यति बेला नम्बर रहेको छ 16 बराबर।
उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 17-16। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 17 बराबर। र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 18-17। पुनः स्कोर वालिङ भलिबललाई नै स्कोर रहेको छ 19-17।
र पुनः स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 20-17। यो पहिलो सेटको यो दोस्रो टाइम आउट नवज्योति युवा क्लब कोखेबाट। र यो स्पाइक स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 21-18। र पछाडिपट्टि गएको बललाई लिएर आउनु हुन सी क्लासका भलन्टियर भाइहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई स्कोर रहेको छ 19-21।
यति बेला नम्बर रहेको छ 19-21।
स्कोर नवज्योति युवा क्लब कोखेलाई स्कोर रहेको छ 20-21।
यति बेला नम्बर रहेको छ 20।
भलन्टियर भाइहरू कृपया बल नियन्त्रणमा राखिदिन म अनुरोध गर्दछु।
निकै चलाखीद्वारा खाली ठाउँ भर्दै थिए डिबी भट्ट।
पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 21 बराबर। पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई नै र स्कोर रहेको छ 22-21।
वालिङ भलिबल क्लब पहिलो सेटको गेम चलिरहेको छ।
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 22 बराबर। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 23-22।
यति बेला नम्बर रहेको छ 23-22,
र स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 23 बराबर। र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ सेट पोइन्ट 24 भने वालिङ भलिबल 23, 24-23।
24-23।
र यो पहिलो सेट 25को विरुद्ध 23ले नवज्योति युवा क्लबले आफ्नो पक्षमा पार्न सफल भएको छ।
दोस्रो सेट पुनः सुचारू भएको छ। चक्रकला युवा क्लब लामडाँडा भर्सेस रामखोला युवा क्लब रामखोला बीच हुने रहेको छ।
यति बेला
खाता खोल्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 1-0।
यो दोस्रो सेट सुरु भइसकेको छ र प्लेसिङ गर्दै थिए,
र खाता खोल्न सफल नवज्योति युवा क्लब कोखे र स्कोर रहेको छ 1 बराबर।
बल कट्न सकेन। सर्भिस गर्दै यति बेला सुजन चोखाल।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 2-1। स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 2 बराबर। सम्पूर्ण स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 3-2।
नेपाल आर्मी क्लबका खेलाडी मानबहादुर श्रेष्ठ सर्भिसमा हान्यो दिँदैछन्। अब अत्यन्तै राम्रो हान्यो दिदी, अत्यन्तै राम्रो।
पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 4-2।
नम्बर
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 3-4।
नम्बर रहेको छ 3-4।
पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 4 बराबर।
अत्यन्तै राम्रो
र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 5-4। र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 5 बराबर।
नम्बर रहेको छ 5 बराबर।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 6-5।
नम्बर रहेको छ 6-5।
र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 6 बराबर। र सर्भिस बाहिरिएको छ, जसको फाइदा नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 7-6। र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल
नम्बर रहेको छ 7 बराबर।
वालिङ भलिबल र स्कोर रहेको छ 7। पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 8-7।
अत्यन्तै राम्रो स्पाइक मानबहादुर श्रेष्ठ
र स्कोर
ठिक बराबर। ठक्यो, अत्यन्त राम्रो आयो, त्यस्तो बल पनि आयो।
स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 9-8। र उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल नवज्योति युवा क्लब कोखे र स्कोर रहेको छ 9 बराबर। पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 10-9।
यति बेला नम्बर रहेको छ 10-9। आमामा, अत्यन्तै राम्रो डिफेन्स, जसको फाइदा।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 10 बराबर।
यति बेला नम्बर रहेको छ 10 बराबर। ठोक्यो
पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ
सुनार सर्भिसमा।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 11 बराबर।
यति बेला नम्बर रहेको
कराएर के यता यता हेरेर उस गर्नु पाउँदैन, चम्फल दिनु पाउँदैन त्यता हेरेर ग्राउन्डमा पनि चम्फल।
र स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 12-11।
नम्बर रहेको छ 12-11।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 12 बराबर। र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 13-12।
र स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 13 बराबर।
यति बेला नम्बर रहेको छ 13 बराबर।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 14।
यति बेला नम्बर रहेको छ 14-13।
र स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 14 बराबर।
यति बेला नम्बर रहेको छ 14 बराबर।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 15-14। र स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 15 बराबर। र स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 16-15। र स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 16 बराबर। पुनः स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 17-16।
यति बेला नम्बर रहेको छ 17-16।
पुनः स्कोर कोखेलाई र स्कोर रहेको छ 18-16।
यति बेला नम्बर रहेको छ 18-16।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 17-18।
यति बेला नम्बर रहेको छ 17-18। दोस्रो गेम चलिरहेको छ।
र स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 19-17। र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 18-19।
एकदम स्वतन्त्र।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई स्कोर रहेको छ 20-18। पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई नै स्कोर रहेको छ 21-18। वालिङ भलिबल क्लबबाट स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 19-21। पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई स्कोर रहेको छ 23-19।
23-19।
पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ गेम पोइन्ट 24 भने वालिङ भलिबल क्लब 19, 24-19। यो दोस्रो सेट पनि 25को विरुद्ध 19ले आफ्नो पक्षमा पर्दै नवज्योति युवा क्लब कोखे फाइनल प्रवेश गर्न सफल भएको छ।
र अर्को दोस्रो सेमिफाइनल चक्रकोला युवा क्लब चारकोट भर्सेस आरवाइसी दुवै क्लब स्याङ्जा बिच हुनेछ।